धरान धरान धराने भनेपछि धरानको रहेछ के, धराने भनेपछि
मान्छे दिनु।
होइन के कहाँ हो अहिले के, अहिले कुन ठाउँमा हो के
धरानको।
जो त सागर मर्ने गरेर चाख्नु दिनु पर्दैन।
भन्नु पर्यो? दुबईमा हो भने भन, दुबईमा हो भने भन, म आइहाल्छु।
काले भाइले र सागरले अगाडि र पछाडि गरेर दियो त मजाले।
ओ दिदी म त जान्न है, चुप।
किन?
म त गइहाल्छु हो, म त जाने हो।
कसम
सागर त जान्छ हो, अगाडि होइन पछाडि देऊ न, मर्ने गरेर भुतुक्कै हुन्छ मान्छे।
मेरो
कस्तो राम्रो छ हौ, कस्तो राम्रो छ सपना त, क्युट टाइपको रहेछ त, कति
मेरो त आफ्नो छ हो।
म भालु हो, यसो भन्दैछु, यसो
राम्रो छ,
अँ यार,
भन न।
राम्रै छ सपना।
फिगर त सेक्सी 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 फिगर रहेछ सपनाको।
सागर, यहाँ सुन न, म भालु हो, मलाई बाउले यसो, यहाँ सुन न, म भालु हो, मलाई बाउले दुई हिजो रात छोटी गरेर भन्ने त हो, के भन्ने?
होइन राम्रै रहेछ, विदेशमै रहेछ, राम्रै छ। बाउ नभन्न यार, ओइ बाउतिर भन् के, अरू भन्न नि बाउ नभन्न,
ए बाउ,
कहीँ जानु पर्दैन हो हामीहरूलाई त, कहीँ जानु पर्दैन।
बाउतिर
हाम्रा रुममा त फेसिलिटी पनि, हाम्रा रुममा हेर्नु त, हाम्रा रुमहरूमा यस्ता यस्ता फेसिलिटिज हुन्छ के, सबै सब फेसिलिटीवाला हो क्या हामीहरू भनेको।
अरू भनेर ठोकी बाउ नभन् प्लिज। विदेशमै हो सागर?
अँ, म दुबईमा हो।
बाउको नाम लिन त। के आएछ गोला खाने यता फेकाइदिला काले भाइ, किन राखेको
मलाई म्युट दिनु भनेको हेरिरहन्छ काले भाइ पनि के हो पनि। होइन काले भाइलाई
यता फेकाइ।
म कफी बनाउनु है।
सोध्छु म, मोड दिनु न मलाई, मोड
ए रियल आइडी रहेछ त्यो सिस्टरको, किन यस्तो कमेन्ट गरे हो?
रियल आइडी हो उसको, त्यही त भनेको।
यहीँ दुबईमा रहेछ कि सागर?
रियल हो।
दुबईमा हो भने मसँग कन्ट्याक्ट गर भाइ, बोका चाहिए भए
दुबईमा हो कि मैले पिक्चर हेरेर आइसकेँ।
कुन त्यो सपनी भन्ने?
अँ दुबईमा रहेछ।
भने नि 200 पठायो भने उनीहरूको घरमा पुग्ने हुन्छ क्या।
तर ल कुरोमा कुरो आयो सागरलाई, म पनि भन्छु है, तपाईँ भनेपछि तपाईँहरू जसले पनि यही भन्दो रहेछ, म यसको जवाफ दिन्छु है तपाईँहरूलाई। ओके
ल ल ल, नेपालीहरू के अरे धुत्ने लेखेको, धुत्ने छोड्ने भर अरे के नेपाली नहेर्या, फेरि सपना सिसले नै लेख्दै हुनुहुन्छ।
सुन्नु है सागर, अब तपाईँहरूले यो भन्नुभयो भने प्रायःको मुखबाट मैले यो सुन्छु कि बङ्गाली पाकिस्तानीहरूको फ्यामिली हुँदैन, वास्ता गर्दैन, पैसा यहीँ कमाउँछ खान्छ, तपाईँहरूले भन्नु खोजेको कि होइन?
मैले त्यो भन्न खोजेँ होइन कि, जस्तो कि बङ्गाली पाकिस्तानीहरूलाई 1000 रुपियाँ कमायो भने 500 घर पठायो भने नि पुग्ने हुन्छ के, धेरै पैसा हुन्छ नि त। 500 भने नि
अनि हाम्रो नि त पुग्छ के अरे, 18,000 भनेको सानो रकम हो।
कहाँ बङ्गालीको कम हुन्छ रे, बङ्गालीको
होइन, यहाँ सुन्नु न, त्यस्तो हुन्छ होइन।
ए देवीका दिदी,
कम हुन्छ रे।
हुन त मजाक होइन, हुन त मजाक होइन, दुई तिनटी गर्लफ्रेन्ड त मै घुमाउँछ यार, दुई तिनटी गर्लफ्रेन्ड त
हाम्रो पैसा धेरै हुन्छ बङ्गाली पाकिस्तानी भन्दा, हाम्रो
बङ्गालीको
मै
पैसा धेरै हुन्छ,
भन्दा
घुमाउँछ।
थाहा छ?
नेपालीको धेरै हुन्छ।
ए यो सपना त यहाँ सुन न, यहाँ सुन न, यी सपना त नेपालीहरू चाहिँ एकचोटि लागे मात्र हेर्छन् अरे।
यता सुन्नु, दुई तिनटी गर्लफ्रेन्ड त मै घुमाउँछ, दुई तिनटी त मै घुमाउँछ, मै घुमाउँछ।
यो ठोकठाक कम्पनी सबै कम्पनी भ्याइसक्यो।
ओ यो सपना भन्ने मान्छे म चिन्छु। ओ दिदी, यो सपना भन्ने मान्छे म चिन्छु होइन, राम्रो चिन्छु। योसँग मेरो पर्सनल नम्बर पनि छ। यो अनलाइनतिर छ दिदी, अनलाइनतिर थिएँ, कहिले उसँग बसियो होइन, कहिले त।
ल मोजगर केटीहरू रे। ए यो ठोकठाक कम्पनी रहेछ, मैले प्रोफाइल खोलेर आइसकेँ, यो गतिले आइने के हो। देवीका
देवीका किन ब्लक गरेको मलाई रे शोभा सिस्टर?
के भन्नुभएको थियो होइन?
किन प्यारी?
एक बारको जुनीमा गर्लफ्रेन्ड त घुमाउनु पर्छ यार, अर्काकै बुढी भयो नि जोसुकै भयो नि कसम छोड्नु हुँदैन।
म भनेको
मासु भात खान पाएपछि छोड्नु हुँदैन, खानुपर्छ।
ला
तर म एउटा कुरा भनिदिन्छु है सागर, यो कुरामा चाहिँ नरिसाउनु होला कोही पनि है।
अडाएर साग
यस्तो हो क्या सिस्टर, काम नै छैन।
भन न।
यस्तो हो क्या, बङ्गाली पाकिस्तानले काम गर्न जे काम पनि गर्छ कि, कताडा हुन्छ, भाँडा माझेर हुन्छ कि बाथरुम सोरेर हुन्छ कि पार्ट टाइम गरेर हुन्छ कि खाइ नखाइ गरेर हुन्छ कि, उनीहरूले मस्त पैसा कमाउँछ जसले पनि प्राय।
होइन नि, ठुलो धेर हुन्छ सीता।
हाम्रो नेपालीहरू के गर्छ, फाल्ने, अनि लास्टमा के गर्छ केटाहरूले, रक्सी खान्छ। रक्सी खाने भनेको 100मा 99% नेपाली केटाहरू भेटिन्छ यहाँ। अनि त्यस्तो मान्छेलाई भोलि बिहान बोलेर सङ्गत गरेर के बेइज्जत हुनु छ फेरि? आफ्नो ठाउँमा बस्दैन कि
त्यो त यस्तो हो कि त्यो त आफ्नो आफ्नो सोचाइ हो। दुईटी गर्लफ्रेन्ड मै घुमाउँछ, खै आजसम्म बेइज्जत गरेको छैन क्यारे मैले,
बङ्गाली पाकिस्तानले जसरी हुन्छ तसरी हुन्छ पैसा कमाएकै हुन्छ कि, घरको फ्यामिलीलाई पनि राखेकै हुन्छ, बाहिर नि राखेकै हुन्छ क्या। कस्तो काम गर्छ थाहा छ बङ्गाली पाकिस्तानीहरूले, सोच्न पनि सकिन्न कि तपाईँ एउटा केही नभएको ख्याउटो मान्छेले पनि कस्तो काम गरे हुन्छ, भित्रभित्र कति थोक काम गरे हुन्छ उनीहरूले।
हामीले पनि राखेकै छ।
भन्नाले बाथरुम सोर्न नि गएकै हुन्छ, भात पकाउन नि गएकै हुन्छ, ए जति जे काम पनि गरेकै हुन्छ क्या। हाम्रो नेपाली एउटा काम गरेपछि के खाने मै ठुलो भन्छ, अनि रक्सी खायो अनि दादागिरी देखायो।
कोही पनि हेर, सुन कति।
ऊ त्यहाँ हाँसेर सागर भनेर हाँस्दैछ उहाँ, हेर त सीता, दुईटी गर्लफ्रेन्ड त मै घुमाउँदैछ भनेको त हाँस्नु त।
ठिकै छ हजुर शोभा सिस्टर, ठिकै छ। के छ, सन्चै हुनुहुन्छ?
अरे अर्को फेरि आयो भिसी इनबक्स भनेर।
जान्ता सागर तपाईँ यो कुरा त बाटो हुनुहुन्छ नि तपाईँ।
को ए यो गिफ्ट हान भन्नेवाला हुन् कि यिनीहरू काम छैन।
भिसियो कि टिसीमा जानु रे,
फेस टु फेस भेट्नु पऱ्यो क्या, त्यो भिडियो कलमा काम छैन। हामीलाई त फेस टु फेस चाहिने हो, फेस टु फेस चाहिने हो हामीलाई त।
त्यही भए नि चित्त बुझाउनु न। नेपालीको बुद्धि पछि के बुझ्नु सियारे। नानी सन्चै छु तर रुगा खोकीले सताएको हो र। देवीका सिस्टरले ब्लग हाने हो र तपाईँलाई? हो हाने हो।
होइन, अस्ति नै एउटा त्यो कसको लैलैमा लागेपछि हामी मेसेज गर्छिन् उनी पनि कतै कतै के के गर्छन्।
साँच्चै हो, एक बारको जुनीमा गर्लफ्रेन्ड त बनाउनु पर्छ यार, बोयफ्रेन्ड गर्लफ्रेन्ड त बनाउनु पर्छ।
शोभा सिस्टरको आइडी नि मैले निकै देख्छु यार, अन्त अन्त कमेन्ट कुदाउनुहुन्छ मर्ने गरेर।
अँ भने त्यही भएर कमेन्ट पनि कुदाउनुहुन्छ। अनि मलाई चाहिँ साँच्ची नराम्रो चाहिँ भन्नुभएको छैन होइन, रमाएकोमा हो, तर मलाई नराम्रो चाहिँ भन्नुभएको छैन कहिले पनि यस्तै भनेर चाहिँ भन्नु भएन। कमेन्ट चाहिँ कुदाउनुहुन्छ है, तर
केटीहरूलाई नि मान्छु यार म। आमा
यसको नेट गयो फेरि जाँठीको
आमा भनेर मेरो गयो।
सिएको नेट गयो फेरि।
बिचारीले हालिदिएन है 50 रुपियाँ। छ्या, म बरु बहिनीलाई भनिदिनु पर्ला त।
ओइ सागर के छ खबर? ए भोलि जाने हो होली खेल्न, अब बर्दुबई पार्कमा होली खेल्नुपर्छ।
मेरो मोबाइलमा छैन भाइ,
मेरो मोबाइलमा छैन। मैले त ओ दिदी मैले त क्यास मात्रै राख्ने हो सबै पैसा, कहाँ यो के अरे पैसा के अरे मोबाइलमा राख्यो भने त खालि गिफ्ट किन्यो हान्यो।
काम छैन हो यो गिफ्ट किनेर हानेर कामै छैन क्या।
तपाईँको सर म 21 लेभल पुऱ्याउँदाखेरि मैले कति पैसा खर्च गरेको छु मैले हिसाब गरेको होइन, 2100 दिरम।
गिफ्ट दिने
अहिले पो लेभल आएको कति वर्ष भयो र, एक वर्ष डेढ वर्ष त भइरहेछ। मलाई नि लिएर जानु है।
एक होइन
ओके ओके, तिमीलाई लगिहाल्छु हौ, तिमीलाई त कहाँ छोड्छु, तिमीले नभए त रमाइलो हुँदैन, अनि तिमीलाई लगिहाल्छु नि। गर्लफ्रेन्ड खोजिरहेको छु मैले, हेर माया।
मेरो बहिनी भएको आएको भए नि हाल्दै भन्थेँ म।
हाम्रो सागर सरले कफी खानुभएको, मलाई नि कफी खानु मन लाग्यो, म त कफी बनाउँछु हौ दिदी।
मलाई नि उठ्न चाहिँ अल्छी लाग्यो, खानु मन लाग्यो, तर उठिनँ। हो नि शोभा।
अस्ति हामी सियाको रुममा गएको भए, त्यहाँ गएर लास्टमा त पैसा चोरिदिया भएर सियाको ओ दिमाग।
ए त्यो बेला सागर सर नि हुनुहुन्थ्यो।
ए तपाईँ नि हुनुहुन्थ्यो?
अँ भनेको म गएँ अनि सबै हामी अरू अरू आयो होइन, त्यही दिन पैसा चोरिदिया क्या फेरि।
तर सिया दिदीको मन त्यो धन्न भुतालेन कस्तो रहेछ।
त्यति बेलादेखि नेट के है सिया हालिदियो न 50 रुपियाँ। सागरजी के लोभ गरे 50 रुपियाँ मोबाइलमा।
म आफै हाल्छु यार, त लास्टै भयो यार। छेत त्यस्ता।